जय गुरुबाबा। संझ्या 6:15 बजे हमार सन्देशमा अपना स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दिया का साथी एफएम राजापुर, बाँके का रेडियो प्रतिबोध एफएम कोहलपुर और रेडियो हातेमालो जानकी गाउँपालिका बाँके से एकसँग प्रसारण हुइटिबा। हमार सन्देश का गोरीडारी मुख्य मुख्य समाचार का शीर्षक में से एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय सिंचाई सहित कृषि विकास कार्यक्रममा सहभागिताका लागि प्रस्ताव मागल। समयमा पहिचान और सही उपचारमा ज्वारा बाँस बार बर्दियामा राष्ट्रिय पोषण लेखाजोखा कार्यक्रम सञ्चालन। बर्दियामा खाली करागैलक जग्गामा औद्योगिक ग्राम। डोजर आतंक बन्द कर माग धरती। दाङक राप्तीमा सुकुम्बासी भूमिहीनका विरोध प्रदर्शन और राष्ट्रपति जारी करला सहकारी सम्बन्धी अध्यादेश। आ पूरा समाचार बिन्दु से।
एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियाका आर्थिक वर्ष 2082-83 का लागि सिंचाई सहित कृषि विकास कार्यक्रममा सहभागिताका लागि प्रस्ताव माग करल बा। कार्यक्रमका अनुसार स्वीकृत वार्षिक कार्यक्रममा बाँकी रहलक बजेट रकम उपयोग कर इच्छुक आवेदक हुकन से वैशाख 23 गतेसम्म आवेदन माग कैगिलक हो। कार्यक्रम अन्तर्गत सोलर थोपा लिफ्ट सिंचाई, बोरिङ, पम्पसेट, ड्रिप तथा स्प्रिङ्कलर प्रणाली जसिन सिंचाई सामग्री खरिद तथा कुलुवा पोखरी ट्युबवेल निर्माण व सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न जनागेल बा। कृषि फर्म, कम्पनी, कृषक समूह, सहकारी तथा जल उपभोक्ता समिति सहभागी हुई सक्ने बाट। फर्म तथा कम्पनीका लाग न्यूनतम 10 कट्ठा व सामुदायिक होर 2.5 हेक्टर सिंचित क्षेत्र विस्तार कर पर्ना मापदण्ड टोकगेल बा। याका राख अनुदान निलेलक विपन्न तथा सीमान्तकृत वर्ग हुकन प्राथमिकता देना बाकलसे 1 लाख रुपियाँ से कम लागतका आयोजना स्वीकृत निकै जिना जनागिल बा। आम्दानी अनुदान हर कुल लागतका अधिकतम 50% सम्म सहयोग देजिना बा। फर्म तथा कम्पनीका लाग प्रति आयोजना अधिकतम 75,000 व समूह तथा सहकारीका लाग 1,50,000 रुपियाँसम्म अनुदान उपलब्ध कराजिना बा। आवेदक हुक्र आवश्यक कागजात सहित निवेदन पेश कर पर्ना बाकलसे थप जानकारीका लागि कार्यालयको फोन नम्बर 084421207 व सूचना अधिकारीका मोबाइल नम्बर 9858035208 मा सम्पर्क कर सेक्ना एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियाका प्रमुख कमला अधिकारी से हस्ताक्षरित सूचनामा उल्लेख कैगिल बा। जिल्ला प्रशासन कार्यालय बर्दियाका सभा हलमा बुधक महत्वपूर्ण समन्वय कचहरी निम्जलबा। प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालका अध्यक्षता तथा प्रतिनिधि सभा सदस्य ठाकुर सिंह थारू व श्रीधर पोखरेलका प्रमुख आतिथ्यतामा कचहरी आयोजना कैगिलक हो। कचहरीमा जिल्ला भित्र सञ्चालनमा रहलक मेरमेरिक विकास आयोजना तथा कार्यालयका प्रमुख हुकनका सहभागिता रहल रह। विकास निर्माण कार्यमा देखपलक समस्या, चुनौती व समाधानका उपायबारे विस्तृत छलफल कैगिल रह। सहभागी हुक्र बजेट कार्यान्वयनमा ढिलाइ, प्राविधिक जनशक्तिको अभाव, समन्वयको कमी तथा प्रशासनिक प्रक्रियाको जटिलता हन मुख्य समस्या उलैल रहल। वसैक नेपाल सरकारका 100 बुँदे सुधार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न विषयमा फे गहन छलफल हुइल रह। कार्यक्रममा याकर समन्वय, अनुगमन व कार्य सहकार्य सुदृढ बनैना जोड देगिल बा। कचहरीमा से विकास निर्माण कार्य समयमा सम्पन्न कर सरोकारवाला निकायबीच समन्वय बढैना, समस्या झट्टह समाधान गर्न तथा सुधार कार्यक्रम प्रभावकारी रूपमा लागू गर्न निष्कर्ष निकालल बा। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हमाल समस्या समाधानका लागि सक्कु निकायबीच सहकार्य व उत्तरदायित्व आवश्यक रलक बटोइल रहल कलसे प्रमुख अतिथि सांसदद्वय विकासन तीव्रता देह जिम्मेवारीपूर्वक काम कर पर्ना जोड देल रहल।
बिन्दु चौधरी। समयमा पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताका आधार कना नारा सहित बारबर्दिया नगरपालिकामा राष्ट्रिय पोषण लेखाजोखा कार्यक्रम सञ्चालन हुइती रहल बा। कार्यक्रम 2083 साल वैशाख 15 गते से 24 गतेसम्म नगरपालिकाका 11 ठो ठाउँका 46 ठाउँ।
वडाक 46 ठाउँका समुदायमा सञ्चालन करती रहलक नगर स्वास्थ्य शाखाका प्रमुख गोविन्द पौडेल जानकारी दिलबाट। कार्यक्रममा अन्तर्गत 6 से 59 महिनाक सम्म बच्चा तथा बालबालिका हुकन लक्षित कैख मेरमेरिक पोषण सम्बन्धी जाँच तथा मापन कैजैटिबा। यहीमा पखरा मापन, तौल मापन, उचाइ तथा लम्बाइ मापनक सँग पोषणजन्य सूचकक परीक्षण कैजिटिबा। आबसम्म 33 स्थानमा परीक्षण करबेर 1200 स्वस्थ, 227 मध्यम शीघ्र कुपोषण हो 31 जना कडा कुपोषण हुइलक बालबालिका भेटगिलक स्वास्थ्य शाखा प्रमुख पौडेल बटुइलबाट। यी परीक्षण मसे बालबालिकामा कुपोषणका अवस्था पहिचान कैख आवश्यक परामर्श उपचार प्रक्रिया आगा बढैना लक्ष्य लेलबा। स्वास्थ्य शाखाका अनुसार बालबालिकाका वृद्धि विकास नियमित अनुगमन कर कुपोषणका समयमा पत्ता लगैना व उचित व्यवस्थापन गर्न पोषण योजना बनैना कार्यक्रममा महत्त्वपूर्ण योगदान पुगैना अपेक्षा कैगिलबा। कार्यक्रममा हरेक बच्चाका हक स्वास्थ्य पोषित जीवन कना सन्देश हन प्राथमिकतामा ठहर्ती अभिभावक तथा समुदाय हन सन्तुलित आहार व पोषणप्रति सचेत बनैना फे जोड देगेलबा। नगरपालिकाका कुपोषण न्यूनीकरणका लागि समुदायका सक्रिय सहभागिता आवश्यक रहलक उल्लेख करते सक्कु अभिभावक हुकन आपन बालबालिका हुकन शिविरमा ल्यानक जाँच गराए अर्जी कैगिलबा। गर्मीयाम सुरु हुइलसँग प्रत्येक वर्ष हुइना वन डढेलोका समस्या यी फ्यारा फे चुनौतीका रूपमा रहलबा। वन डढेलोका कारण वन्यजन्तु, वनस्पति, वातावरणसँग मानव स्वास्थ्यमा समेत गम्भीर असर पर्ना करलबा। वहसेक जोखिम हन मध्यनजर करती बाँसगढी सब डिभिजन वन कार्यालय वन डढेलो नियन्त्रण व रोकथामका लागि जनचेतना, स्थानीय समुदायसँग समन्वय तथा आपतकालीन तयारीका लागि कसिका काम करती रहल बा कैख बाँसगढी सब डिभिजन वन कार्यालयका प्रमुख वन अधिकृत नवराज भण्डारी हन पुछलबाटी।
सर, यो अहिले सुक्खा सिजनमा आगलागीको एकदमै जोखिम हुन्छ। यसको लागि चाहिँ हाम्रो डिभिजन वन कार्यालय बर्दिया अन्तर्गत यस बाँसगढी सब डिभिजन वन कार्यालयमा हामीले चाहिँ 3 जना चाहिँ अग्नि नियन्त्रण दस्ता नियुक्त गरेका छौँ, होइन सर। अनि आगलागीको उच्च जोखिम भएको कारणले गर्दाखेरि हामीलाई काहीँ कतै आगलागीको खबर आयो, यता आगलागीको खबर आयो भने हामी कर्मचारी अनि उहाँहरूलाई गरेर त्यो ठाउँमा पुगेर आगलागी नियन्त्रण गर्ने प्रयास गर्छौँ। अर्को चाहिँ सर, चैतको महिना पहिलो हप्ता, चैतको पहिलो हप्ता चाहिँ आगलागी नियन्त्रण सप्ताह नै गऱ्यौँ हामीले, जस अन्तर्गत चाहिँ तपाईँको यस बाँसगढी नगरपालिका र बडैयाताल गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले 1 चैत्रको पहिलो 1 गतेदेखि 7 गतेसम्म चाहिँ आगलागी नियन्त्रण सम्बन्धी सप्ताह नै गऱ्यौँ। र अस्ति भर्खर एउटा चाहिँ के छ भने चाहिँ हाम्रो डिभिजन वन कार्यालय र यो गन्धर्व समाज नेपाल छ नि सर, गन्धर्व समाज, उहाँहरूबिच सम्झौता अनुसार चाहिँ सम्पूर्ण उपभोक्ताहरूलाई हामी यहीँ सब डिभिजनमा बोलाएर गीत सङ्गीत मार्फत चेतनामूलक कार्यक्रम चाहिँ आगलागी गर्न हुँदैन, आगलागी गरिसकेपछि पर्ने असर होइन, आगलागी गऱ्यो भने तपाईँमा भनौँ न एउटा जैविक विविधता हाम्रो इकोसिस्टममा पनि असर पर्छ। आगलागीले गर्दाखेरिमा भनौँ भन्दाखेरि जीवजन्तु, जङ्गली जनावर, चरा सबैको वासस्थान नष्ट हुन्छ भन्ने कुरो चाहिँ गीत मार्फत उपभोक्ताका सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू प्रत्येक समूहबाट 2 जनालाई बोलाएर एउटा चेतनामूलक कार्यक्रम पनि गरेका छौँ। र अर्को चाहिँ हामीले भनेको त्यही अग्नि नियन्त्रण दस्तालाई मोबिलाइज गरिराखेका छौँ। कहाँ आगलागी हुन्छ हामीलाई खबर हुन्छ, खबर हुन बित्तिकै हामी स्पटमा 5-10 मिनटमै पुगेर हामीसँग भएको उपकरणहरूको प्रयोग गरेर आगलागी नियन्त्रण गर्छौँ सर। गत सालको कुरा गर्नुहुन्छ भने अलिकति गत साल वर्षा पटक पटक पानी परिराखेको हुनाले आगलागी त्यति जोखिम भएन। यो साल अलिकति आग अहिले पोहोर सालको तुलनामा यो साल पानी कम परेको छ, त्यो भएर यो साल पोहोर सालभन्दा आगलागी पनि बढी नै देखिएको छ सर। अनि यिनै कुराहरू हुन्। अब त्यही त हो सर, अब हामी कर्मचारी, अग्नि नियन्त्रण दस्ता र उपभोक्ता सबैको सहकार्य गरेर नै यसलाई अब नियन्त्रण गर्ने।
लागि प्रत्येक वर्ष भइरहेको हुन्छ। त्यो आगलागी गरेको थाहा पाइयो भने हैन, उहाँहरूलाई कानुनी प्रावधान के छ?
हजुर, यस्तो छ सर, यो आगलागी कोही कसैले आगलागी गर्यो र गर्न दिने कार्य गर्यो भने उसलाई चाहिँ तपाईँको वन ऐन 2076 दफा 50 बमोजिम 3 वर्ष कैद वा 60,000 रुपियाँ जरिवाना या दुवै। मैले भने 3 वर्ष कैद, 60,000 रुपियाँ जरिवाना वा दुवै, यही सजाय छ सर, वन ऐन 2076 बमोजिम।
हजुर। जनता, स्थानीय बासिन्दाहरूलाई के सुझाव दिनुहुन्छ, के के गर्नु हुँदैन यसको लागि?
यो सिजनमा त तपाईँको मेन कुरो आफ्नो आनीबानी लापरवाही गर्नु भएन सर, होइन? जस्तो चुरोट बिडी खाने मान्छेले खाएर वन क्षेत्रमा भरसक त चुरोट बिडी खाँदै भएन सर। खाए पनि अब कसैको अम्मली कोही छन् भने पनि एकदम त्यसलाई राम्रोसँग निभाउनु पर्यो वन क्षेत्रमा। अनि यो सिजनमा अब काहीँ वन क्षेत्रमा कोही पिकनिकहरू जाने, यताउति जाने मान्छेहरूले पनि पिकनिक भनौँ न, आफूले पकाउने कुराहरू पकाएर जो आगो हुन्छ नि, त्यो एकदम मजाले निभाएर नै जानु पर्यो। अनि गोठालो जाँदाखेरि मान्छेहरूले हुन्छ। अनि अर्को कुरो मैले खेतबारीको कुरो गरेँ नि, यो गाउँमा आफ्नो भुस कसैले भुस लान्छ, कसैले त्यो भुस र त्यो नल हुन्छ नि गाउँको, त्यहाँ आफ्नो गाउँमा आफ्नो बारीमा काटिसकेपछि आगलागी लगाउँदाखेरि त्यसलाई पनि एकदम आगो लगाइसकेपछि आफ्नो बारीमा नियन्त्रण गरेर मात्रै, नियन्त्रण गरेपछि त्यो पनि वन छिर्न पाउँदैन भन्ने लाग्छ।
गुलरिया नगरपालिका स्थित सरजू टपरा गाउँमा दशकौं से बसोबास करती ऐलक सुकुम्बासी तथा बाढी पीडित परिवारहन व्यवस्थित रूपमा स्थानान्तरण करल पाछ 11 बिघा सरकारी जमिन खाली करागिल बा। वह जमिनमा अब औद्योगिक ग्राम निर्माणका काम तीव्र गतिमा आगा बढागिल बा। नगरपालिका 56 परिवारहन सुरक्षित ठाउँमा सर्ती एकीकृत नमूना बस्तीमा आवास उपलब्ध करैल बा। आर्थिक वर्ष 2082-83 का बजेट अन्तर्गत सञ्चालन कैगिल कार्यक्रममा कैलक वर्ष 28 व चालु आर्थिक वर्ष 28 गैख सक्कु 56 जना घर निर्माणका काम निम्जल बा। स्थानीय 81 वर्षीय करवीर घरती पहिया घर पुहाइलक पीडा पाछ लौवा घर पैलक सँग जीवन सहज बनलक बटुइल बाट। डोजर आतंक बन्द कर माग करती राप्ती गाउँपालिकाका सुकुम्बासी भूमिहीन मुक्त कमैया तथा अव्यवस्थित बसोबासी हुक्रा आज विरोध प्रदर्शन करल बाट। पाछक समय सरकार अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा खाली करैना नाउँमा सुकुम्बासी भूमिहीन मुक्त कमैया तथा अव्यवस्थित बसोबासी हुकनका उठीबास लगैना कार्यप्रति उहाँ हुक्रा आन्दोलित हुइलक हुइट। हजारौं संख्यामा रलक सुकुम्बासी भूमिहीन मुक्त कमैया तथा अव्यवस्थित बसोबासी हुक्रा राप्ती गाउँपालिका 3 मसुरिया स्थित घण्टादेव सामुदायिक वन परिसरमा जम्मा होख विरोध प्रदर्शन करती राप्ती गाउँपालिकाको प्रवेशद्वार गेटमा नाराबाजी करल र उहाँ हुक्रा डोजर आतंक बन्द कर, बालेन सरकार मुर्दाबाद, नागरिक हुकन उठीबास लगाई निपाजाई लगायतका नारा लगैल रल। विरोध सभा पाछा आयोजित कोण सभान सम्बोधन करना वक्ता हुक्रा वर्षौं से बैठी ऐलक भूमिमसे एठावत उठाए जनता हुकन विस्थापित करनी हुइना बटुइल बाट। उहाँ हुक्रा सरकार जबरजस्ती डोजर लगैना प्रयास कैख उहिमसे उत्पन्न हुइना परिस्थिति तथा क्षतिक जिम्मा सरकारले पर्ना बटुइल बाट। उहाँ हुक्रा बालेन सरकार जातिक जनताक सरकार हुई कलक त जनता विरोधी गतिविधि कर लगलकटी राजीनामाका माग समेत करल रल। उहाँ हुक्रा डोजर आतंक निरोक्लसे आभिन बडा आन्दोलनका आँधी बेरी लन्ना बटुइल बाट।
यो बालेन सरकार आउनुभन्दा अगाडि हाम्रा झुपडीहरूमा, बस्तीहरूमा पुराना दलहरूले केही गरेनन्। नयाँ दलको सुरुवात गर्दैछौँ। तपाईंहरूको बस्तीमा लाल पूर्जा झोलामा लिएर घर घरमा हामीले लाल पूर्जा ग्यारेन्टी गर्नेछौँ भन्ने हामीसँग आश्वासन रह्यो। त्यही आश्वासनका बावजुद हामीले चर्को घाममा लाइन लाग्यौँ। त्यो चर्को घाममा लाइन लाग्दै घन्टीलाई पनि भोट हाल्यौँ। आज यो घन्टीलाई भोट हाल्दै गर्दाको परिणाम एक महिनाको सरकार नहुँदै आज हामीमाथि फेरि वज्रपात, हामीमाथि फेरि डोजर, फेरि आतंक सुरु गरेको छ। यो बालेन सरकारलाई यही कार्यक्रमबाट अनुरोध गर्न चाहन्छौँ, तिमीले ती सिंहदरबार जलाए जस्तो, तिमीले नारायणहिटीमा आगो लगाए जस्तो, तिमीले विभिन्न निकायमा आगो लगाएर ध्वस्त ध्वंस पारे जस्तो हामी नेपाली नागरिक होइनौँ। हामी एकदमै अनुशासित नागरिक हौँ। अप्ठ्यारो परेको बेलामा चाहे 62-63 को आन्दोलन होस्, चाहे पञ्चायतको व्यवस्था होस्, विभिन्न आन्दोलनमा हामी यस्ता सोझा नागरिक झुपडीबाट उठेर, बस्ती बस्तीबाट उठेर, हातमा लौरो ल्याएर, पानीका बोतल ल्याएर तिमी यस्ता शासकलाई फाल्ने जमर्को हामीले गरेका हौँ।
आज यो सरकारले हामीलाई सडकमा आउन बाध्य बनाएको छ। आज हामीले हेर्ने हो भने आज नेपालको कुरा गर्ने हो भने आज तपाईको हजारौँ हेक्टर जग्गाहरू आज भारतले तपाईको अतिक्रमण गरेको अवस्था छ। खै त बालेन सरकारले पहल गरेको? आज तपाईको तिस्तामा जानुस्, अब त्यहाँ नेपाली जनताले दुःख पाइरहेको छ। खै त त्यसको बारे पहल गरेको? आज यहाँहरूले यो आन्दोलनमा आएर साथ दिनुभयो। आज हामी यो आन्दोलनलाई नयाँ तरिकाबाट, नयाँ जोस र जाँगरबाट अझ हामीले अगाडि बढाउने हाम्रो चाहिँ रहर होइन, हाम्रो बाध्यता हो।
आफ्नो मनमानी ढङ्गले जनताको जनमतलाई तपाईँ चाहिँ कब्जामा लिएर आज यिनै जनतामाथि तपाईँ चाहिँ जुन खालको लाठी बजार्ने र बस्ती उजाड्ने, घरबार विहीन बनाउने कुरा छ, यो कुरा हाम्रो निम्ति स्वीकार्य छैन। हाम्रो अधिकार प्राप्तिको निम्ति हामी एक रगत गएसम्म तपाईँ चाहिँ हामी सङ्घर्ष गर्नेछौँ, आन्दोलन गर्नेछौँ र हाम्रो अधिकार प्राप्ति गर्नेछौँ। हामी तपाईँ चाहिँ हाम्रा बसेका जग्गाहरू भूमिहीनले तपाईँ चाहिँ जहाँ हुन्छ नेपाल सरकारले उचित व्यवस्थापन गरोस् र हाम्रो तपाईँ चाहिँ जग्गा प्राप्तिको निम्ति हामी सङ्घर्ष तपाईँ गर्न नपरोस् र भोलिका दिनमा यो सरकार जसरी स्थापित भएको हो त्यसै गरी सरकार परिचालन हुन नपरोस् भन्ने कुराहरू चेतावनी दिन।
ऊ अवसरमा संघर्ष समितिका संयोजक दलबहादुर घरती, सदस्य जगत प्रसाद पोखरेल, हरिप्रसाद भुसाल, बाबुराम थापा, नारायण शर्मा लगायत वक्ता हुक्र बोलल रह। कार्यक्रमका सञ्चालन संघर्ष समितिका सदस्य तुला गिरी करल रह। विरोध कार्यक्रम पाछ संघर्ष समिति राप्ती गाउँपालिकामा ज्ञापन पत्र बुझैल। दाङ से ओम प्रकाश गुप्ता खबर पठैल बाट। आप राष्ट्रिय समाचारक पाले बिन्दु से।
ओ राष्ट्रपति रामचन्द्र पौडेल अध्यादेश जारी करलबाट। आज 17 गते उहाँ सहकारी पहिल संशोधन अध्यादेश 2083 जारी करलक राष्ट्रपतिको कार्यालय जनैलबा। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा उहाँ अध्यादेश जारी करलक हुइट। कैलक सोमबारक बैशाख 14 गते बैसलक मन्त्रिपरिषदका कचहरीमा से यी अध्यादेश जारी कर राष्ट्रपति समक्ष सिफारिस गर्न निर्णय कैगेल रह। आज राष्ट्रपतिका कार्यालयमा अध्यादेश पुगागेल रह।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फेरा। एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियाका आर्थिक वर्ष 2082-83 का लाग सिंचाई सहित कृषि विकास कार्यक्रममा सहभागिताका लाग प्रस्ताव माग करल बा। ओ राष्ट्रपति रामचन्द्र पौडेल अध्यादेश जारी करल बाट। लिट आबक हमार सन्देश अत्रह। काल पिन्हा 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तबसम्मक लाग समाचार कक्षका सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर, क्यामेरामा अनोद सँग संघरिया बिन्दुसँग मै हुम कुमार फे बिदा हैटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।